प्राविधिक समस्याका कारण प्रतिनिधिको नामावली सार्वजनिक गर्न ढिलाइ भएपछि नेविसंघको निर्वाचन प्रक्रिया अन्यलमा। पर्सि सोमबार मतदान हुने निर्वाचन समितिको दावी। अध्यक्ष ओलीको हठका कारण एमाले माओवादी गठबन्धन टुटेको एमाले उपाध्यक्ष गौतमको भनाई। कंग्रेस र माओवादीको सरकारले संविधान कार्यान्वयन गर्न नसक्ने राप्रपा नेपालका अध्यक्ष थापाको आरोप। अफगानिस्तान र पाकिस्तान स्थित आईएसका नेता मारिएको अमेरिकाको दावी। र विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नेपालद्वारा नेदरल्याण्ड सामु 95 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
नेविसंघको महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको नामावली सार्वजनिक गर्न ढिलाइ भएपछि निर्वाचन कार्यक्रम नै धकेलिने खतरा बढेको छ। नामावलीलाई अन्तिम रूप दिएर माओपार्टी कंग्रेसको वेबसाइटमा राख्ने बेलामा प्राविधिक समस्या आएपछि त्यसलाई रुजु गर्न निर्देशक समितिको बैठक बस्दैछ। पार्टी कार्यालय सानेपामा अपराह्न बैठक बस्ने भनिए पनि समिति संयोजक प्रकाश शरण महत, सदस्यहरू किशोर सिंह राठौर र प्रदीप पौडेल बाहेक अन्य उपस्थित नभएकाले टुंगोमा पुग्न सकेको छैन। नेविसंघ अध्यक्ष रञ्जित कर्णलाई बैठकमा बोलाइए पनि अझै उपस्थित नभएको नेता पौडेलले बताउनुभयो। तर निर्वाचन समिति र निर्देशक समिति कुनै पनि हालतमा आज रातिसम्म नामावली सार्वजनिक गर्ने र भोलिबाट निर्वाचन प्रक्रिया अघि बढाउने कसरतमा जुटेको छ। निर्वाचन समितिका संयोजक भरत खरेलका अनुसार निर्देशक समितिसँगको समन्वयमा अन्तिम नामावली टुंगो लागेकाले भोलिबाट निर्वाचन प्रक्रिया शुरू हुनेछ। राति अबेरसम्ममा 3700 बढ़ीको अन्तिम नामावली र निर्वाचन कार्यतालिका माओ पार्टी कंग्रेसको वेबसाइटमा प्रकाशित गरिनेछ। भोलि बिहानबाट मनोनयन पत्र दर्ता, दावी विरोध र उम्मेद्वारी फिर्ता लगायत प्रक्रिया सकेर सोमबार मतदान गर्ने कार्यक्रम तय गरिएको खरेलले बताउनुभयो। निर्देशक समितिका संयोजक प्रकाशरण महतले अन्तिम नामावली र निर्वाचन कार्यक्रम सार्वजनिक भएसँगै नेविसंघको नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढ्ने बताउनुभयो। सहमतिका आधारमा 11औं महाधिवेशन सम्पन्न भए पनि विधि र प्रक्रिया सम्मत ढंगबाट समयमै 12औं महाधिवेशन सम्पन्न हुने उहाँको विश्वास छ।
अब आज नामावली विद्यार्थी प्रतिनिधिहरूको बीचमा जान्छ। निर्वाचन प्रक्रिया निर्वाचन आयोगले तयार गरिसकेका छ, त्यो अनुसार अब निर्वाचन अघि बढ्छ। कमसेकम यो अन्यलको बीचमा निर्वाचन नै हुन्न कि उद्घाटनको दिनमै पुगिन्न कि भन्ने जुन अन्यल थियो त्यसबाट अगाडि बढेर अब हामी निर्वाचन हुने सुनिश्चिततातर्फ गइराखेका छौँ। अर्को अधिवेशनदेखि एउटा सुव्यवस्थित समयमा र विधिका सम्पूर्ण अङ्ग पूरा गरेर चाहिँ अधिवेशन हुने परिस्थिति निर्माण कमसेकम यो अधिवेशनले गर्छ भन्ने मलाई लागेको छ।
त्यस्तै महाधिवेशन अन्तर्गतको निर्वाचनमा यस पटक विद्युतीय मेसिनको प्रयोग गर्ने भएको छ। पार्टी मुख्यालय सानेपामा हुने मतदानमा धेरै मतदाता रहेको क्षेत्रमा मेसिन र कम रहेको क्षेत्रमा मतपत्रको प्रयोग गर्ने नेता महतले जानकारी दिनुभयो।
मेसिनबाट यसपाल भोट गराउने धेरै मतदाता भएको सेक्टर सभापति, महामन्त्री, उपाध्यक्ष, महामन्त्री, कोषाध्यक्ष त्यसरी गरिराखेका छ र थोरै थोरै भएकोमा मात्रै कागज पेपरबाट गर्ने पनि तयारी निर्वाचन आयोगले गरेको।
एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओलीको अडानका कारण एमाले माओवादी गठबन्धन टुटेको बताउनु भएको छ। कास्कीमा आज आयोजित कार्यक्रममा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भद्र सहमतिको प्रधानमन्त्रीको निजी सचिवालय
बालुवाटारमा भएको भेटमा अध्यक्ष वैद्यले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दोस्रो पटक प्रधानमन्त्री हुनुभएकोमा बधाई दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा उहाँहरू बीच पछिल्ला विकसित राजनीतिक घटनाक्रम र सरकारको काम कारबाहीका विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका सहयोगी पूर्ण कार्कीले बताउनुभयो। साथै अध्यक्ष वैद्यले दलीय सहमतिमा अगाडि बढ्न पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले मधेसी मोर्चासित भएको तीन बुँदे सहमति अनुसार मधेस समस्या सम्बोधन गर्नु सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनद्वारा आयोजित कार्यक्रममा उहाँले ती विषयमा संविधान संशोधन हुने बित्तिकै मधेसी मोर्चालाई सरकारमा सहभागी गराइने बताउनुभयो। उप प्रधानमन्त्री निधिले आन्तरिक राष्ट्रिय एकता कायम गर्नका लागि मधेसी, आदिवासी जनजाति, थारू लगायतका माग सम्बोधन हुने गरी संविधान संशोधन गर्न लागि उल्लेख गर्नुभयो। 2074 साल माघसम्म स्थानीय निकायको निर्वाचन गराई मुलुकलाई नयाँ दिशा दिने उहाँको भनाइ थियो। यसैबीच आजको भक्सपपमा हामीले दुई उप प्रधानमन्त्रीलाई चीन र भारत पठाउने सरकारको निर्णयपछि आगामी भ्रमणमा नेपालले के विषयलाई प्राथमिकता दिनुपर्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
खत्री, मोरङ हसन्द गेलाबारी। उपप्रधानहरूको चीन र भारत भ्रमणका क्रममा राजनीतिक कुरालाई भन्दा नेपाल, चीन र भारतलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी हामी एकजुट भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ।
द्वारिका गौतम बुटवलबाट। नेपाललाई फाइदा हुने तरिकाले चाहिँ सम्झौता गर्नु होला, ताकि नेपाललाई घाटा पर्ने कुनै पनि सम्झौताहरू नगर्ने होला र विगतमा भारतसँग चिसिएको सम्बन्ध फेरि सुधार होस् र छिमेकी भनेको दुइटै हामीलाई चाहिन्छ, किनकि दुई देशको पनि सम्बन्ध अझै सुधार हुने लगायत कुराहरूमा विशेष ध्यान दिनु होला।
केशव रिजाल, बुढाबारी झापा। दुवै देशसँग चाहिँ समान एजेन्डामा रहेर छलफल अगाडि बढाउनुपर्छ जस्तो लाग्छ र मुख्यतया अहिले आएर देशको राजनीतिक परिवर्तन चाहिँ भइसकेको अवस्थामा अब दुईटै देशमा चाहिँ आर्थिक मुद्दाहरूलाई अगाडि बढाउनुपर्छ। र
इटहरी सुनसरीबाट म बालकुमार बिराई। सीमा क्षेत्रमा भारतले एकतर्फी रूपमा बनाएका संरचनाहरूको व्यवस्थापन, बंगलादेशको सिमाना राधिकापुरसम्म नेपाल सहज पार वहन सुविधा पाउनुपर्ने र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने कुरामा भारतलाई सहमत गराउन सक्नुपर्छ। त्यसैगरी चीनसित बन्द भएका सीमा नाकाहरूको पुनर्सञ्चालन, नेपाली क्षेत्रसम्म रेल यातायातको विस्तार, ओली सरकारले गरेका सम्झौताहरूको शीघ्र कार्यान्वयन र चिनिया लगानी भित्र्याउने कुरालाई उप प्रधानमन्त्रीजीहरूले छुट्टा छुट्टै विषय प्रवेश गराएका खण्डमा उहाँहरूको र प्रधानमन्त्रीजीको आसन्न भ्रमण फलदायी हुने थियो जस्तो लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसंघका शरणार्थीका लागि उच्च आयुक्त केभिन एलेन बीच भूटानी शरणार्थी समस्या समाधानबारे छलफल भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज भएको भेटमा उच्च आयुक्त एलेनले भूटानी शरणार्थी समस्या समाधानका विषयमा राष्ट्रसंघीय पहलबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री दाहालले भूटानी शरणार्थी समस्या समाधानमा संयुक्त राष्ट्र संघले देखाएको चासोप्रति धन्यवाद दिँदै बाँकी शरणार्थीको समस्या समाधानमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। तेस्रो पटक स्थानान्तरणको प्रक्रियामा रहेका भूटानी शरणार्थीको समस्या समाधान गर्न पनि प्रधानमन्त्री दाहालले आग्रह गर्नुभयो। भेटमा एलेनले प्रधानमन्त्री दाहाललाई बधाई दिँदै कार्यकालको सफलताको कामना गर्नुभयो।
बर्दियामा सेफ्टी ट्याङ्कीभित्र काम गरिरहेका दुईजना मजदूरको निसास्सिएर मृत्यु भएको छ। पुरानो बजार स्थित विष्णु सुनारको घरको सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा निसास्सिएर विजयनगरका गणेश थारू र सुकेन्द्र थारूको मृत्यु भएको प्रहरीले जनाएको छ।
नुवाकोटको पाखुरे स्थित बेतिनी भीरमा 7 जनाको ज्यान जाने गरी गत सोमबार भएको हेलिकप्टर दुर्घटनाको कारणबारे छानबिन शुरू भएको छ। हरिभक्त श्रेष्ठको अध्यक्षतामा गठित समितिले आज सो दुर्घटनास्थल अवलोकन गरी छानबिन थालेको हो। नागरिक उड्डयन प्राधिकरणका सहसचिव तथा छानबिन समितिका सदस्य सचिव सुरेश आचार्यले जाँच गरी स्थिति बुझेर अध्ययन शुरू गरेको बताउनुभयो। फिस्टल एयरको हेलिकप्टर दुर्घटनामा परेको थियो।
बागमती सफाई अभियान अन्तर्गत आज राजधानीको त्रिपुरेश्वर स्थित विश्व निकेतन विद्यालय नजिकै बागमती नदी आसपासका क्षेत्र सरसफाई गरिएको छ। अभियानको 170औं हप्ताको सरसफाईमा स्थानीय विद्यार्थी, सेना, प्रहरी लगायत करिब 400 को सहभागिता थियो। बागमती सफाई अभियानले हालसम्म 7000 मेट्रिक टन फोहोर संकलन गरिसकेको तत्कालीन मुख्य सचिव तथा सफाई अभियन्ता लीलामणि पौडेलले जानकारी दिनुभयो। सफाई अभियानका कारण सर्वसाधारणमा चेतनाको स्तर बढे पनि सरकारी पक्षबाट 2 वर्ष अघि सुरु उपत्यकाका सबै नदी किनारमा ढल निर्माणको कार्यमा भएको ढिलासुस्ती, नदी किनारका सुकुम्बासी बस्तीको व्यवस्थापन गर्न नसक्नु लगायतका कारण आफूहरूको काममा बाधा परेको पौडेलको भनाइ छ। हाल उपत्यका बाहिर पोखरा, लाहान, दाङ, पाँचथर लगायतका जिल्लामा पनि सफाई कार्यक्रम भइरहेको उहाँले बताउनुभयो। यसैबीच काठमाडौँ महानगरपालिकाले राजधानीका विभिन्न स्थानमा जथाभावी फोहोर फाल्नेहरूबाट साउन महिनामा मात्रै 1,80,000 रकम संकलन गरेको छ। सफाई अभियानका कारण फोहोर व्यवस्थापन तथा जनचेतना अभिवृद्धि कार्यमा महानगरपालिकालाई नागरिक सहयोग प्राप्त भएको महानगरपालिकाका वातावरण महाशाखा प्रमुख रविन मान श्रेष्ठले बताउनुभयो।
तनहुको ब्यास नगरपालिका 2 गलुबेसीमा दुई युवा समूहबीच झडप हुँदा दुईजना घाइते भएका छन्। झडपमा ब्यास 2 का सुजन कैरे र अविनाश ठकुरी घाइते भएका हुन्। उनीहरूबीच पुरानो रेसिपीका कारण खुकुरी हानाहान भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट घरेलु हतियार बरामद गरिएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक सुरेन्द्र बहादुर गुरूङले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पामा बिना दर्ता सञ्चालनमा रहेका 6 मेडिकल र 2 एग्रोभेट बन्द गर्न औषधि व्यवस्था विभागले गरेको पत्राचारलाई प्रहरी प्रशासनले बेवास्ता गरेको छ। वैशाख 24 को विभागीय निर्णय अनुसार पाल्पाका विभिन्न स्थानमा दर्ता नगरी सञ्चालित मेडिकल बन्द गराउन पत्राचार गरेको हो। विभागले अनुगमन निरीक्षण गर्दा औषधि ऐन 2035 को दफा 10 को बर्किला विभागमा पसल दर्ता नगरी सञ्चालन गरेको पाइएको हो। सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर कुमारले रामपुर 10 रातामाटा स्थित लक्ष्मी मेडिकल हल, ताउ 8 को एलिजा मेडिकल सेन्टर, मदन पोखरा 6 दमकडाको दमकडा मेडिकल, रामपुर 10 किसान बारीको लाफा मेडिकल, रूपसे दोहोराको अधिकारी मेडिकल र तानसेन भीमसेन टोलको पूजन फर्मालाई बन्द गराउन पत्र आएको बताउनुभयो। पछिल्लो 2 वर्ष यता पाल्पामा स्यान्डफ्लाई भुसुनाको टोकाइबाट हुने कालाजार रोगका बिरामीहरू देखिन थालेका छन्। तराईका जिल्लाहरूमा महामारीको रूपमा रहेको कालाजार रोगका बिरामी पहाडी जिल्लामा पनि भेटिएको हो। अघिल्लो वर्षमा 3 जना कालाजारका बिरामी भेटिएकोमा यो वर्ष बढेर 6 जना भाइरल रोगीका शरीरमा कालाजार जीवाणु भेटिएको छ। तराईको जिल्लासँग जोडिएको र बसाइसराईमा तीव्रता आएकाले अहिले कालाजारका बिरामी उपचारका क्रममा भेटिएको हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवालीले बताउनुभयो। पाल्पाका ग्रामीण भेगमा बालविवाह अझै रोकिएको छैन। मगर दलित समुदायको बाहुल्यता रहेको कोलडाँडा, सत्यवती, जुठापौवा, जल्पा, बहादुरपुर लगायतका दर्जन गाविसमा अशिक्षा, सामाजिक परम्परा, सामाजिक सञ्जाल, कानूनी ज्ञानको अभावमा 15 वर्ष समेत नपुग्दै बिहे गरेको भेटिएका हुन्। गाविस स्वास्थ्य चौकीको तथ्याङ्क अनुसार 15 वर्षमा विवाह दर्ता गर्न आउने जन्म दर्ता गर्न पर्ने बाध्यता रहेको छ। बालबालिकाहरू एक आपसमा मिलेर भागी विवाह गरेपछि यहाँ मागी विवाह गर्ने चलन समेत कम हुन थालेको हो। विद्यालय छाडेर बसेका बालबालिकाहरू भर्ना अभियान सञ्चालन गरेपछि पुनः पढ्न थालेका छन्। परिवारमा जनचेतनाको कमी र गरिबीका कारणले बालबालिका विद्यालय पढ्नबाट वञ्चित हुँदै आएका हुन्। नयाँ शैक्षिक सत्रमा विद्यालयले भर्ना अभियान अन्तर्गत घर दैलोमा पुगेर शिक्षाको महत्व अभिभावकलाई बुझाएपछि कक्षा छाडेका 4536 जना बालबालिकाहरूले पढ्न विद्यालय फर्केका हुन्। कक्षा छाडेका 1, 3 र 5 का विद्यार्थीहरू विद्यालय भर्ना अभियानपछि विद्यालयमा पढ्न थालेका हुन्। कक्षा 2 र 4 मा भने भर्ना देखिएको छैन। शिक्षा कार्यालय पाल्पाका अनुसार कक्षा छाड्नेहरूमा दलित जनजाति समुदायका बढी मात्रामा छन्। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय रणनीति निर्माण गर्न सकेको छैन। संयुक्त राष्ट्रसंघले तयार पारेको मापदण्डमा राष्ट्रिय रणनीति परे पनि नेपालले एक पटक भन्दा बढ़ी लागू गर्न सकेको छैन। अन्तर्राष्ट्रिय अभियानका रूपमा 10 वर्ष अघि शुरू भएको रणनीति विश्वका 100 मुलुकमा नियमित कार्यान्वयन भइरहेको छ। नेपालमा सन् 2013मा पहिलो र अन्तिम पटक मात्र निर्माण भएको थियो। तथ्याङ्क रणनीति निर्माण भए पनि योजना आयोगको प्राथमिकतामा नपरेकाले नियमित रूपमा लागू गर्न नसकेको विभागका महानिर्देशक सुमन राज अर्यालले बताउनुभयो। तथ्याङ्क प्रणालीको समय अनुकूल सुदृढीकरणमा सार्थक योगदान पुग्ने भएकाले आगामी 3 महिनाभित्र रणनीति पत्र अनुमोदनका लागि बाँकी कार्य सम्पन्न गर्ने उहाँले बताउनुभयो। गत वर्ष भदौ 22 गते विभिन्न 33 जिल्लाका तथ्याङ्क कार्यालय प्रमुखले तथ्याङ्क विकास राष्ट्रिय रणनीति तयारी पूरा गरी अनुमोदन गर्न केन्द्रीय विभागलाई सुझाव दिएका थिए।
पर्याप्त वर्षा नहुँदा रौतहटका अधिकांश क्षेत्रमा लगाइएका धानका बोट सुक्न थालेको छ। लामो समयदेखि वर्षा नहुँदा खेतमा चिरा पर्न थालेको हाम्रा सहकर्मीले जनाएका छन्। वर्षा नहुँदा खर्चिलो विधि अपनाएर किसानहरू पम्पिङ सेटको सहयोगमा पानी हाल्न बाध्य छन्। धानको बोट सुक्न थालेपछि उत्पादन घट्ने भन्दै किसानहरू चिन्तित बन्न थालेका हुन्। गण्डक नहर नजिकै भए पनि पानीको सुविधा नहुँदा आफूहरू मर्कामा परेको उनीहरूले गुनासो गरेका छन्। रौतहटमा मात्र 39,400 हेक्टर जग्गामा धान खेती हुने गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तान र पाकिस्तान स्थित इस्लामिक स्टेट आईएसका नेता हाफिज सईद खान मारिएको अमेरिकाले दावी गरेको छ। खान ड्रोन आक्रमणमा गत जुलाईमा मारिएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार संस्थाले जनाएका छन्। सो आक्रमणमा करिब 120 IS विद्रोहीको मृत्यु भएको भनिए पनि सरकारी सुरक्षा फौजले दावी गरेको छ। ड्रोन आक्रमणमा मारिनेमा खान दोस्रो नेता भएको बताइएको छ। यसअघि अमेरिकी ड्रोन आक्रमणमा गत मेमा आईएसका नेता मुल्लाह अख्तर मन्सुर मारिएका थिए।
सरकारी विरोधका बावजुद संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले दक्षिण सुडानमा थप 4000 शान्ति सेना खटाउने निर्णय गरेको छ। अफ्रिकी युनियनका अधिकारीहरूको आग्रहमा भएको थप सेना खटाउने परिषदको निर्णयमा त्यहाँको सरकारले भने सहयोग नगर्ने जनाएको छ। एक महिना अघि राष्ट्रपति साल्भा किर र तत्कालीन उपराष्ट्रपति रिक मचारका समर्थक बीचको भिडन्तमा 100 बढ़ीको ज्यान गएपछि अफ्रिकी नेताहरूले थप शान्ति सेना परिचालनका लागि राष्ट्रसंघलाई आग्रह गरेका थिए।
अब खेल प्रसंग। नेपालकी धाविका सरस्वती भट्टराईले 1500 मिटरको दौड़मा 26 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेकी छन्। रियो ओलम्पिक अन्तर्गत आज बिहान सम्पन्न प्रतिस्पर्धामा उनले 4 मिनेट 33.94 सेकेण्डको समय निकाल्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यसअघि सन् 1990 को एसियन गेम्समा राजकुमारी पाण्डेको नाममा 4 मिनेट 34.45 सेकेण्डको राष्ट्रिय कीर्तिमान रहेको थियो। यद्यपि सरस्वती हिट्स वानमा सहभागी 14 मध्ये 13औं स्थानमा रहेन। उनी प्रतियोगिताबाट बाहिरिएकी छन्।
विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नेपालले नेदरल्याण्ड सामु 95 रनको झिनो लक्ष्य प्रस्तुत गरेको छ। घरेलु मैदानमा नेदरल्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालले 38 ओभर 1 बलमा मात्र 94 रनमा समेट्यो। अनिल मण्डलले बनाएको 20 रन नेपालको सर्वाधिक स्कोर रह्यो। नेपालका 6 ब्याट्सम्यानले दोहोरो अंकको स्कोर छुन सकेनन्। ओपनर ज्ञानेन्द्र मल्ल 11 रनमा पवेलियन फर्कदा शरद भेसाउकर 14 र सोमपाल कामीले 12मा आउट भए। कप्तान 0 रनमा गोल्डेन डकआउट हुँदा सागर पुन 7, राजु रिजाल 3, विनोद भण्डारी 9, करण केसी 0 र सन्दीप लामिछाने 1 रनमा आउट भए। बसन्त रेग्मी 7 रनमा not out रहे। यसैबीच जवाफी ब्याटिङमा उत्रिएको नेदरल्याण्ड्सले उत्कृष्ट प्रदर्शन गरेको छ। यो खबर तयार पार्दासम्म घरेलु टोलीले 10 ओभरको समाप्तिमा 1 विकेट गुमाएर 65 रन बनाएको छ। मिकाइल रिपोनलाई 6 रनमा गुमाएपछि नेदरल्याण्ड्सले सम्हालेको प्रदर्शन गर्दै जीतको नजिक पुगेको हो। स्टेफन माइबर्ग र वेस्ले वारिसीले दोस्रो विकेटका लागि 52 रनको साझेदारी गर्दै नेदरल्याण्ड्सलाई सुदृढ अवस्थामा पुर्याएका छन्। नेपालका करण केसीले 1 विकेट लिएका छन्।
विभागीय team army Nepal cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको एनआरटी क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै आर्मी फाइनलमा पुगेको हो। नारायणगढ़को क्याम्पा चौरमा आज भएको खेलमा अग्रता भने एनआरटीले 22औं मिनटमा वीरेन्द्र थापाको गोलबाट लिएको थियो। आर्मीका लागि हिरण्य मगर, टेकबहादुर बुढाथोकी, भरत खवास र सन्तोष तामाङले गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलि पुलिस र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। यता ताप्लेजुङमा जारी Pathibhara gold cup knockout football प्रतियोगितामा मोरङको पथरी स्पोर्टिङ क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। पाँचथर फुटबल क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै पथरी स्पोर्टिङ क्लब सेमी फाइनलमा प्रवेश गरेको हो। भोलि इलाम 11 र सुनसरी फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 1,51,000 र उपविजेताले 1,11,000 प्राप्त गर्नेछन्।
अर्जेन्टिनी फुटबलर लियोनल मेसीले राष्ट्रिय फुटबलबाट गरेको सन्यासको घोषणा फिर्ता लिएका छन्। चौतर्फी दबाव तथा सरकारी पदाधिकारीसँगको छलफलपछि 29 वर्षीय स्ट्राइकर मेसीले सन्यास फिर्ताको घोषणा गर्दै देशको मायाका कारण आफू टोलीमा फर्किएको उल्लेख गरेका छन्। गत जुनमा कोपा अमेरिका कप फुटबलको फाइनलमा चिली विरूद्धको पेनाल्टी मिस गरेपछि उनले राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरेका थिए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्राविधिक समस्याका कारण प्रतिनिधिको नामावली सार्वजनिक गर्न ढिलाइ भएपछि नेविसंघको निर्वाचन प्रक्रिया अन्यलमा पर्सि सोमबार मतदान हुने निर्वाचन समितिको दावी। अध्यक्ष ओलीको हटका कारण एमाले माओवादी गठबन्धन टुटेको एमाले उपाध्यक्ष गौतमको भनाई। कंग्रेस र माओवादीको सरकारले संविधान कार्यान्वयन गर्न नसक्ने राप्रपा नेपालका अध्यक्ष थापाको आरोप। अफगानिस्तान र पाकिस्तान स्थित आईएसका नेता मारिएको अमेरिकाको दावी। र विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नेपालद्वारा नेदरल्याण्ड सामु 95 रनको लक्ष्य। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौ। नमस्कार।